गजेरी भयो नसेरी भयो भनेर सामाजिक सञ्जालहरूमा त एकदम हाइलाइटेड भइरहेको छ नि अहिले। क्रेजको साथसाथमा त्यो पनि आउँदैछ दीपकजी, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सामाजिक सञ्जालले त जसलाई पनि जे भन्न पाउँछ। हामी अरूले के नेगेटिभ कुरो गर्यो हामी चाहिँ कहिले त्यसको पछाडि जाँदैनौँ।
दीपकजी अपर्चुनिस्ट भयो। अब जुन दिन जनमतको क्रेज थियो जनमतमा थियो, अब नैया डुब्यो भनेर बुझ्दा अब कुन नैया उग्दैछ त? अनि राष्ट्रिय स्वतन्त्र पार्टी हो उग्ने नैया, अनि कुन हिसाबले समात्न सकिन्छ त्यो समातौँ। अनि आज त्यसको फलस्वरूप तपाईँ सुनसरी 4मा उत्रिनु भएको छ भनेर भन्दैछ नि।
म अपर्चुनिस्ट कहिले अपर्च्युनिटी ल्याएको छु आजसम्म कुनै अपर्च्युनिटी।
गरौँ यो तपाईँको क्षेत्र सुनसरी निर्वाचन क्षेत्र नम्बर 4, तपाईँको मिसन भिजन के छ? कि बालेनकै मिसन भिजन लिएर हिँड्ने कुरा गर्दै हुनुहुन्छ कि तपाईँको पनि पर्सनल केही मिसन भिजन छ जनताको निम्ति?
हेर्नुहोस्, कारण त संसदीय चुनाव भनेको नीति नियम निर्माण गर्ने।
भने मार्केटमा भोट माग्ने हल्ला कसो छ भने केपी शर्मा ओलीज्यूहरूको अब जलाउनेलाई मत दिने कि बचाउनेलाई, देश जलाउनेलाई कि बचाउनेलाई भनेर भन्दैछ। अब कस्तो भयो भने तपाईँहरूको बहुमतको सरकार भयो भने केपी शर्मा ओलीज्यूहरू खोर जाने भयो, यदि उहाँहरूको सरकार भयो भने तपाईँहरू खोर जाने भयो कि कस्तो लाग्दैछ?
म चाहिँ हल्लाको पछाडि जान्न होइन।
यस्तो नेताहरू फेरि छुटफुट किन भयो त? सबैको अर्को अर्को एजेन्डा भयो कि अर्को अर्को लोभ लालच भयो कि कसो लाग्दैछ?
म त आफ्नो बारेमा म के राम्रो गर्न सक्छु म त्यतातिर मात्रै ध्यान दिन्छु। मेरो सिट नै गरिरहेका छौँ।
इन्जिनियर दीपकजी सदनमा जाँदाखेरि टेबल ठोक्ने काम मात्रै हुन्छ कि जनताको लागि पनि हितकारी काम हुन्छ र जनताले तपाईँ नजिक इजिली पुग्ने कुनै आधारहरू छ, कसरी पुग्न सकिन्छ?
जनता चाहिँ मनिर व्यक्तिगत पुग्नुभन्दा पनि सिस्टम यस्तो बनोस् कि जनताले कसैको घर दैलो धाउनै पर्दैन।
त्यो जनमत पार्टीको अब प्रमुख नाराहरूलाई लिएर तपाईँ भनौँ न तपाईँकै क्षेत्रमा एउटा उम्मेदवार छ होइन, कपिलजी, उहाँको तपाईँ गुरु लाग्नुहुन्छ त्यो हिसाबमा, तर अहिले उहाँको प्रतिपक्षमा हुनुहुन्छ। भन्नुहोस् न कसो लाग्दैछ तपाईँलाई, जसलाई तपाईँलाई ज्ञान दिनुभयो आज उहाँ नै तपाईँको प्रतिपक्षमा छ?
होइन, म विगतको कुरोहरूमा जाँदिनँ। म सधैँ देश निर्माण गर्न अगाडि बढ्ने सधैँ कोसिस गर्छु। हटाउन जुन उहाँले गराउनु भयो
धेरै बजेटहरू उहाँ फ्रिज गर्नुभयो भनेर पनि इन्टरभ्यू अन्तर्वार्तामै हामीलाई भन्नुहुन्छ धेरैहरू जसोले।
त्यसपछि चाहिँ हामी चाहिँ सँगै सहकार्य गरे हो। बजेट फ्रिज त धेरैको भएछ, तर उहाँ भ्रष्टाचार गरेन लागि दलबाट मलाई जबरजस्ती निकाल्या हो। म दल छोड्या पनि होइन, दलबाट निकाल्या हो।
कारवाही गरिया हो तपाईँलाई?
कारवाही जस्ती कारवाही बिना होइन, कुनै पनि दल बदल्या होइन।
यो अनुशासन विभाग प्रमुख, वरिष्ठ उपाध्यक्ष जस्तो पद होइन।
होइन, तपाईँको दलबाट जबरजस्ती निकाल्या हो कि।
दर्शकवृन्द, फाल्गुन 21 गतेको निर्वाचन र यसपालिको निर्वाचन अब नेताजीहरूको घर दैलो पनि तीव्रताको साथ बढिरहेको छ र समय पनि एकदम नजदिक आइसकेको छ। चुनावको प्रतिफल रिजल्ट के हुनेछ भन्नेमा पनि धेरै जसोको अब केन्द्रबिन्दु ध्यान नै एट्र्याक्सनमा भएको छ। त्योमा पनि घन्टीको कुरा गरिरहँदा त बेग्लै खालको मान्छेहरूमा भनौँ न उमङ्ग छ कि के हुन्छ भनेर उहाँहरू सोचमा पर्नुभएको छ। त्यही बिचमा हामी तपाईँहरूलाई एउटा यस्तो मान्छेलाई भेटाउन खोज्दैछौँ जो मान्छे आफैमा अहिले चर्चित अनुहार हुनुहुन्छ, नेपालमै उहाँलाई नचिन्ने बिरलै होला। र जुन बेलादेखि जनमत पार्टीको उहाँ अनुशासन विभाग प्रमुख हुनुहुन्थ्यो र जुन दिनदेखि उहाँ जनमत पार्टी छाडेर अब आफ्नै पार्टी पनि खोल्दै हुनुहुन्थ्यो, के के भयो त्यो कुराहरूमा हामी कुराकानी गर्नेछौँ। अहिले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 को उम्मेदवार बन्नुभएको छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ, त्यसपछि तपाईँहरू पनि बनिराख्नुहोस्, कुराहरू सुन्नुहुनेछ। सर धन्यवाद, नमस्कार।
नमस्कार, नमस्कार हजुर।
हामी आज गाडीमै सर कुराकानी गर्दैछौँ, अलिकति अप्ठ्यारो पनि भयो, तर तपाईँसँग प्रसङ्गको कुरा गरौँ। के छ सर, तपाईँ जनमत पार्टी छोडेर अब आफ्नै पनि तपाईँ सूर्योदय कि के पार्टी खोल्दै हुनुहुन्थ्यो, अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा के छ यसको प्रमुख एजेन्डा, किन यसो भयो?
म चाहिँ कलेज टाइमदेखि देश चाहिँ समृद्ध होस् र उत्कृष्ट होस् भनेर सधैँ कामना गर्थेँ र म विदेश जाने अवसर पाए पनि कहिले विदेश गइनँ। हाइड्रो पावर सेक्टरमा मैले नेपालमै एउटा राम्रो व्यवसायहरू पनि सुरु गरेँ र देश बनाउने काममा एउटा हाइड्रो पावर मार्फत चाहिँ निकै कामहरू गरेँ। अरू सामाजिक कार्यहरू त गरेँ नै। त्यही क्रममा मैले अरू पार्टीहरूलाई पनि सहयोग गरेँ र त्यो एउटाबाट त्यो देश बनाउने काम पुरा हुने नदेखेपछि बालेनजी जब एउटा चाहिँ देश उहाँ चाहिँ आफ्नो प्रमाणित गर्नुभयो, काठमाडौँ महानगरपालिकामा काम गरेर देखाउनु भयो र एउटा देशमा व्यथिति र भ्रष्टाचार हटाउन जुन उहाँले गराउनु भयो,
धेरै बजेटहरू उहाँ फ्रिज गर्नुभयो भनेर पनि इन्टरभ्यू अन्तर्वार्तामै हामीलाई भन्नुहुन्छ धेरैहरू जसोले।
त्यसपछि चाहिँ हामी चाहिँ सँगै सहकार्य गरे हो। बजेट फ्रिज त धेरैको भएछ, तर उहाँ भ्रष्टाचार गरेन, उहाँको एक्लो बहुमत नहुँदा त्यति काम गर्नु भनेको एकदम धेरै ठुलो कुरो हो। अरू पालिकाहरूमा त बजेटै खर्च गर्न सकेका छैन नि।
होइन, तपाईँहरू किसान आन्दोलन गर्नुभएको थियो, जनमत पार्टीको अब प्रमुख नाराहरूलाई लिएर तपाईँ भनौँ न तपाईँकै क्षेत्रमा एउटा उम्मेदवार छ होइन, कपिलजी, उहाँको तपाईँ गुरु लाग्नुहुन्छ त्यो हिसाबमा, तर अहिले उहाँको प्रतिपक्षमा हुनुहुन्छ। भन्नुहोस् न कसो लाग्दैछ तपाईँलाई, जसलाई तपाईँलाई ज्ञान दिनुभयो आज उहाँ नै तपाईँको प्रतिपक्षमा छ?
होइन, म विगतको कुरोहरूमा जाँदिनँ। म सधैँ देश निर्माण गर्न अगाडि बढ्ने सधैँ कोसिस गर्छु।
होइन, त्यो ठिक छ एकदम, तर जनता कसो भयो भने किन इन्जिनियर दीपकजी यति ठुलो पदमा थियो, जनमत पार्टी अब निर्माण गर्ने क्रममा पनि उहाँ लागि पर्नुभएको थियो, तर दीपकजी आज राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको छ। उहाँ लगायतका टिमजीहरू पनि, सुरेन्द्र यादवज्यू, इन्जिनियर सुरेन्द्र यादवज्यूहरू पनि जो प्रमुख ठाउँ ठाउँमा थियो, कोषाध्यक्ष, जो अनुशासन विभाग प्रमुख, उहाँहरू नै पार्टी छोड्नु भनेको जनमत पार्टीप्रति के भन्न चाहनुहुन्छ?
कुनै गाडी एक्सिडेन्ट भयो, त्यो गाडीबाट गन्तव्यमा पुग्न सकिएन भने गाडी परिवर्तन गरिन्छ, त्यो नियमित प्रक्रिया हो।
कहाँ एक्सिडेन्ट भएको थियो, कहाँ कमी कमजोरी हेर्नुभयो जुन तपाईँ अब मधेस बनाउने कुरा गर्दै हुनुहुन्थ्यो, किसानहरूको एजेन्डा मुद्दाहरू थियो, त्यो मुद्दाहरू भट्केर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभएको छ। अलि त काम गर्नुभएको थियो नि तपाईँ, आधीमै छोडेर फर्किनु भनेको गन्तव्यसम्म कसरी पुग्न सकिन्छ भन्ने पनि शङ्का उपशङ्काहरू त हुन्छ नि दीपकजी।
मैले सपोर्ट मात्रै गरे हो। मेरो ब्याकग्राउन्ड हेर्नु भने म सधैँ जागिर नै गरिराखेको थिएँ होइन। जागिर गर्ने क्रममा मैले सपोर्ट चाहिँ गरे हो पार्टीहरूलाई, जनमत पार्टी होइन अरू पार्टीहरूलाई पनि सपोर्ट चाहिँ गरे हो। र कहिले म फ्रन्ट पोलिटिक्स गरेको कहिले मलाई देख्नुभएको छैन होला, तर एउटा देश बनाउने हुटहुटी चाहिँ थियो। म अस्तिसम्म चाहिँ जागिरमै थिएँ। जब एउटा परिवर्तनकारी एउटा देश परिवर्तनको जब डिमान्ड हो, त्यति बेला चाहिँ गाउँकै साथीहरू, आफ्नो क्षेत्रकै साथीहरू, तपाईँ जस्तो मान्छे नै सिधै राजनीतिकमा आउनु भएन भने परिवर्तनको कुरो असम्भव हुन्छ। इमान्दार मान्छेहरू राजनीतिकमा आउनुपर्छ होइन। त्यो हिसाबले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा म चाहिँ उम्मेदवार।
ठिक छ, अब हामी मुद्दामा आउँ, तपाईँको क्षेत्रको बारेमा कुरा गरौँ। यो तपाईँको क्षेत्र सुनसरी निर्वाचन क्षेत्र नम्बर 4, तपाईँको मिसन भिजन के छ? कि बालेनकै मिसन भिजन लिएर हिँड्ने कुरा गर्दै हुनुहुन्छ कि तपाईँको पनि पर्सनल केही मिसन भिजन छ जनताको निम्ति?
हेर्नुहोस्, कारण त संसदीय चुनाव भनेको नीति नियम निर्माण गर्ने, सुशासन र एउटा भ्रष्टाचार मुक्त समाज बनाउन, शिक्षालाई व्यवस्थित गर्न, सुकमवासी समस्याहरू हटाउन, वन्यजन्तुबाट पीडितहरूलाई एउटा चाहिँ नीति बनाउने हो होइन। कारण त त्यो जस्तै रोजगार सिर्जना गर्ने भनेर पनि 21 लाख जति रोजगार सिर्जना गर्ने कुरो गरेको छ। त्यो चाहिँ यो नीति निर्माण संसदीय चुनाव भएकोले त्यो जुन पार्टीको राष्ट्रिय पोलिसी हुन्छ, जुन बाचापत्र छ, त्यही बाचापत्रले नै धेरै कुरो समस्याहरू समेटिने
त्यो बाचा पत्र त विगतमा पनि तपाईँ पनि जुन पार्टीमा हुनुहुन्थ्यो नि 10 लाख रोजगारीको कुरा गरेको थियो, त्योहरू त असम्भव भयो, अहिले हेर्नै पाइन हामीले या जनताले नै हेर्न पाएन। आज तपाईँ फेरि अर्को नारा भन्दै हुनुहुन्छ, त्यो नारामाथि विश्वास गर्ने कि यो गाडी पनि गएर यो गन्तव्यसम्म नपुगिन्जेल बिचमै एक्सिडेन्ट हुन्छ कि कसो, शङ्काहरू त जनताले गर्न सक्छ होला नि हजुर।
होइन। तपाईँको लिडरले जुन प्रमुख लिडर छ त्यसले काम प्रमाणित गरेको छ कि छैन त्यो देखाउने हो होइन। उसले अवसर पाएपछि उसले गरेर के देखायो त होइन। तर बालेनजीले मेयरको अवसर पाएपछि उसले काम गरेर देखायो नि। जस्तै बोर्डिङ स्कुलमा 18,000 भन्दा बढी विद्यार्थीलाई, जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति दिन लायो होइन। तपाईँको महँगा महँगा अस्पतालमा 10%लाई तपाईँको निःशुल्क उपचार गर्न लायो, 18वटा जति एम्बुलेन्स नै बाँड्न लायो र काठमाडौँलाई एउटा सफा सुग्घर बनायो, झन्डै हजारौँ रोप्ने जग्गाहरू फिर्ता गरायो।
र उहाँमाथि कुनै लाछना लाउन चाहिँ सकेका छैन भ्रष्टाचार र व्यतिथिको। उहाँ काम मात्रै गरेर देखाउनु भयो होइन। लिडरले त्यो प्रमाणित गरिसकेपछि र बालेनजीले एउटा त्यो प्रमाणित पनि गर्यो र एउटा चाहिँ त्यो हिसाबले उसमा खटिने पनि छ, त्यो हिसाबले गरिसकेर देखिने हो।
होइन, इन्जिनियर दीपकजी कसो भयो भनेर
अहिले इन्जिनियर दीपकको कुरो भनेर आउँदैन, होइन, व्यक्तिगत कुरो आउँदैन।
होइन, बालेनको कुरा हो सर, ठिक छ।
कुनै पनि पार्टीमा तपाईँको त्यसको प्रमुख लिडरको भिजन के छ, त्यसले के काम गरेर देखायो, त्यो सँगै डेराइभ हुन्छ।
होइन, तर तपाईँको बारेमा कसो आइरहेको छ भने सुन्नुहोस् न, होइन, म त्यसो गर्दिनँ दीपकजी, सुन्नुहोस् न, के भन्दैछ मान्छे भने दीपकजी अपर्चुनिस्ट भयो।
त्यसलाई चाहिँ डाइभर्ट गर्न भएन त्यो कुरोहरूलाई।
अब जुन दिन जनमतको क्रेज थियो जनमतमा थियो, अब नैया डुब्यो भनेर बुझ्दा अब कुन नैया उग्दैछ त? अनि राष्ट्रिय स्वतन्त्र पार्टी हो उग्ने नैया, अनि कुन हिसाबले समात्न सकिन्छ त्यो समातौँ। अनि आज त्यसको फलस्वरूप तपाईँ सुनसरी 4मा उत्रिनु भएको छ भनेर भन्दैछ नि।
म अपर्चुनिस्ट कहिले अपर्च्युनिटी लिएको छु? आजसम्म कुनै अपर्च्युनिटी, सरकारी कुनै अपर्च्युनिटी लिएको भन्नुहोस् त।
होइन, त्यो पद त थियो नि, जनमतको नेता बनाउने भनेको तपाईँ जनमत नै होइन र?
होइन, कुन होइन, मैले अरूलाई नेता बनाएको, मैले कुनै पद लिया हो, लाभको पद कुनै लिएको छु, कुनै उम्मेदवार बनाएको छु कतै?
होइन, उम्मेदवार
छैन नि। अनि मैले कसरी अपर्च्युनिटी लिएँ?
तर इन्जिनियर दीपकजी नेता भनेर बनाउने भनेको त जनमत पार्टी हो नि नेताजी।
होइन, होइन, जनमत पार्टी मैले बनाएको, सीके राउतलाई मैले बनाएको होइन।
सीके राउतलाई तपाईँले बनाउनु भयो,
उसले आफ्नै किताबमा लेखेको छ नि त, मैले कुनै अपर्च्युनिटी लिएकै छैन। यो त अहिले
अनि जसलाई बनाउनु भयो त्यसलाई आधी बाटोमा किन छोड्नु भयो हजुर? यो त धोका दिने काम भयो नि हजुर।
मैले छोड्या होइन, उसले जबरजस्ती धेरैलाई निकाल्यो, धेरैलाई, एउटा म मात्रै होइन, मुख्यमन्त्री सतीश सिंहदेखि लिएर डाक्टर शरद यादवदेखि लिएर पुरानो सुरेन्द्र यादवदेखि सयौँ मान्छेको जीवन चाहिँ बर्बाद गरेको छ,
सीके राउतले सही मान्छेको जीवन बर्बाद गरियो।
राजनीतिक जीवन बर्बाद गरेको छ।
जो जो राम्रो राम्रो ठाउँमा थियो, मन्त्री बनाएको थियो, अब्दुल खानकै कुरा गरौँ न, उहाँलाई मन्त्री बनाउनु भएको थियो, मुख्यमन्त्रीलाई सबैलाई हटाइदिनु भयो कि उहाँहरूको लोभ लाग्यो कि भनेर
जम्मैले छोड्यो नि। होइन, उहाँले आफ्नो दाइलाई जुन दिन ल्यायो,
परिवारवाद देखेर यसो भयो भनेर भन्दैछ।
होइन, म कसैको नेगेटिभ कुरो गर्न चाहन्न अहिले, होइन, के छ तपाईँले त्यो खोजबिन गर्नुहोस्, होइन।
परिवारवाद देखेर यसो गरेको हो र?
होइन, त्यो त हेर्नुहोस् नि त, धेरैजनाले किन छोड्यो होइन, प्रमुख नेताहरू पुरानो नेताहरू त्यहाँ कोही पनि छैन होइन। म त एउटा देश बनाउने हिसाबले काम गरिराखेका हो। मैले सरकारलाई भर्खरसम्म पनि राम्रै कर तिरिराखेको छु। मेरो सरकारलाई तिरेको करहरू पनि हेर्न सक्नुहुन्छ होइन। म त देशलाई सधैँ कन्ट्रिब्युट नै गरिराखेको छु।
इन्जिनियर दीपकजी सदनमा जाँदाखेरि टेबल ठोक्ने काम मात्रै हुन्छ कि जनताको लागि पनि हितकारी काम हुन्छ र जनताले तपाईँ नजिक इजिली पुग्ने कुनै आधारहरू छ, कसरी पुग्न सकिन्छ?
जनता चाहिँ मनिर व्यक्तिगत पुग्नुभन्दा पनि सिस्टम यस्तो बनोस् कि जनताले कसैको घर दैलो धाउनै पर्दैन। बालेनजीले काठमाडौँमा सिस्टम बनायो, त्यसले गर्दा नक्सा पास गराउनु पनि जानु चाहिँ परेन त्यहाँ चाहिँ होइन। बालेनजीले जुन सेवा सुविधा गर्यो त्यही सेवा सुविधा एउटा सिस्टम बसायो भने त नेता कहाँ धाउनै परेन होइन। तर म चाहिँ स्थानीय समस्याहरू म अरू नेताहरूभन्दा बढी बुझ्छु। म एउटा प्राविधिक मान्छे हो। समस्याहरू यहाँका जति समस्याहरू छन्, तपाईँको प्रमुख समस्याहरू जुन निम्नवर्गीय मान्छेहरू छन् होइन, जुन भूमिपुत्र जसलाई भन्छौँ हामीले, ऋषिदेव भयो, जस्तै राम भयो, सतार भयो, चमारहरू भयो, उराउँहरू भयो, चौधरीहरू भयो, उहाँहरूको अवस्था सुकमवासीको समस्याहरू मैले जन्मेदेखि अहिलेसम्म हेर्दा ज्यूको त्यों छन्। जब मैले समाधान गर्छु भने अहिलेसम्म त्यो समाधान गर्न सकेका छैन होइन।
बालेन गजेरी भयो नसेरी भयो भनेर सामाजिक सञ्जालहरूमा त एकदम हाइलाइटेड भइरहेको छ नि अहिले, क्रेजको साथसाथमा त्यो पनि आउँदैछ दीपकजी, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सामाजिक सञ्जालले त जसलाई पनि जे भन्न पाउँछ। हामी अरूले के नेगेटिभ कुरो गर्यो हामी चाहिँ कहिले त्यसको पछाडि जाँदैनौँ, हामी चाहिँ एकदम पोजिटिभतिर गर्छौँ कि।
तपाईँ पोजिटिभतिर जानुहुन्छ।
म सधैँ भन्ने गरेको छु, नदे नेताको गाली खुद नेतृत्व दे, नदे देशको दशा खुद दिशा दे। भनेपछि हामीले कोही नेतालाई गाली गर्नु भएन, अरूले गरेन भने हामी अगाडि हात बढाउनु पर्यो।
तपाईँलाई दल बदलु नेता भनेर भन्न पायो कि नै?
म दल बदलिया चाहिँ होइन, कुनै पनि दल बदलिया होइन,
होइन, यो अनुशासन विभाग प्रमुख, वरिष्ठ उपाध्यक्ष जस्तो पद होइन।
होइन, तपाईँको दलबाट जबरजस्ती निकालिया हो कि लागि दलबाट मलाई जबरजस्ती निकालिया हो।
म दल छोड्या पनि होइन, दलबाट निकालिया हो।
कारवाही गरिया हो तपाईँलाई?
कारवाही जस्तै कारवाही बिना
के भनेर कारवाही गरेको थियो अलिकति भनिदिनुहोस् न, जनता पनि बुझ्न पाओस् न त।
कारवाही चाहिँ परिवारवाद लाउन अनेकौँ आरोपहरू लाग्यो, एउटा पनि आरोप प्रमाणित गर्न सकेका चाहिँ छैन होइन। मेन चाहिँ अध्यक्षलाई नै हटाउन खोज्यो भनेर, म त न सांसद छु न म कुनै ठाउँमा छु, म चाहिँ जागिर गरिरहेको मान्छे। तर त्यो पार्टीमा चाहिँ मेरो वर्चस्व बढिराखेको थियो, धेरै मान्छेले एउटा चाहिँ राम्रो इमान्दार मान्छे भनेर बुझिराखेको थियो।
राम्रो काम गरेको हुनाले।
त्यो हिसाबले चाहिँ उसले पार्टीबाट चाहिँ निकाल्या हो जबरजस्ती, धेरैलाई निकाल्ने।
अनि धेरैले निकाल्यो त्योबाट। शरद सिंह आफ्नै पार्टी खोलिदियो, शरद सिंहको त आफ्नै पार्टी भयो, तपाईँ पनि खोल्दै हुनुहुन्थ्यो, तपाईँको कहाँ मिसम्याच भयो तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा? त्यो पनि कुराहरू छ।
जस्तै राष्ट्र स्वतन्त्र पार्टी त देश बनाउन धेरै समूह एक ठाउँमा आएको छ नि त, तपाईँको कुनै राम्रो काम गर्नको लागि एउटैले गर्न सक्दैन होइन। जस्तै रविजी हुनुहुन्थ्यो, रविजीले आफ्नो सेक्रिफाइस गरेर बालेनजीलाई ल्याउनु भयो, अमरेशजी आउनुभयो, त्यस्ता धेरै पढे लेखेको मान्छे, इमान्दार मान्छेहरूलाई उसले आह्वान गर्यो।
भावी प्रधानमन्त्री उम्मेदवार।
जो चाहिँ देश बनाउन चाहन्छ उसले त राष्ट्र स्वतन्त्र पार्टीले त सार्वजनिक आह्वान गरे हो। त्यसमा चाहिँ 756 जनाभन्दा बढीले निवेदन दिएको थियो। त्यसमा चाहिँ म पनि निवेदन दिएको थिएँ होइन। त्यो निवेदन किन दिएको थियो भने हाम्रो यहाँको सुनसरी 4 नम्बरका साथीहरूले तपाईँ राष्ट्र स्वतन्त्र पार्टीबाटै टिकट लिएर आउनुपर्छ भनेर दिएको थियो होइन। त्यो हिसाबले चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ गरे हो राष्ट्र स्वतन्त्र।
होइन, जुन मानौँ न जनमत पार्टीबाट हेला भनौँ न सहेका व्यक्तिहरू निस्कियो, ठिक छ। तपाईँ इन्जिनियर सुरेन्द्र यादवज्यूलाई यही राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउन सफल हुनुभयो या सँगै आउनुभयो, तर शरद सिंह किन आएन भन्ने कुराहरू छ। यसो यसो नेताहरू फेरि छुटफुट किन भयो त? सबैको अर्को अर्को एजेन्डा भयो कि अर्को अर्को लोभ लालच भयो कि कसो लाग्दैछ?
म त आफ्नो बारेमा म के राम्रो गर्न सक्छु म त्यतातिर मात्रै ध्यान दिन्छु। मेरो सधैँ चाहिँ म अरू के गरेको छ कसो गरेको छ त्यो सरोकार राख्ने चाहिँ अवस्था चाहिँ मेरो छ।
नेताजी एउटा कुरा सोधौँ तपाईँलाई, अलि ढिलो त हुँदैन नि, अलिकति म सोध्नु चाहेँ। एउटा कुरा भन्नुहोस्, नेताहरू घर दैलोमा जान्छ, अब चुनाव त एकदम नजदिक भइसकेको छ, अब घर दैलोमा जाँदाखेरि जनतालाई के भन्छ थाहा छ? प्रोमिसेस गर्छ, म तपाईँको शिक्षा सुधार गर्छु, म स्वास्थ्यमा सुधार गर्छु, जुन रोजगारीको समस्या छ तपाईँको छोराहरूको त्यो समाधान गर्छु, म तपाईँको सबै समस्या समाधान गर्छु। कसैले यस्तो भन्दैन कि म तपाईँको समस्या होइन म करप्सन गर्छु, कसैले भनेको हुन्छ? तर तपाईँलाई नै पत्याउने कुनै आधार छ कि तपाईँ सही भन्दै हुनुहुन्छ?
मलाई पत्याउने आधार चाहिँ मेरो ट्र्याक रेकर्ड हो होइन। 25 वर्षमा मैले सरकारलाई जुन कर तिरेको छु व्यक्तिगत, र त्यो कर पनि मैले राम्रै एमाउन्टमा तिरेको छु। त्यो तपाईँले सरकारी डाटामा गएर पनि रेकर्ड हेर्न सक्नुहुन्छ होइन। एउटा त्यो कर तिर्ने हो। त्यसपछि अहिले जहाँ पनि मैले काम गरेको छु, जुन जुन कम्पनीमा काम गरेको छु, त्यो कम्पनीहरूको सेयर प्राइस चाहिँ नेपालमै एकदम राम्रो राम्रो सेयर प्राइस छ। त्यो एउटै के कारणले गर्दा हो भने मेरो सही व्यवस्थापनको कारणले गर्दा हरेक कम्पनी राम्रो सेयर प्राइस पाएको छ। त्यसपछि हाम्रो चाहिँ आफ्नै कम्पनी पनि छ। हामी विदेश जानबाट इन्जिनियरहरूलाई रोकेर नेपालमै रोजगारी दिएका छौँ। प्रत्यक्ष अप्रत्यक्ष हामीले झन्डै 300 जनाभन्दा बढीलाई रोजगारी दिएका छौँ हाइड्रो पावर सेक्टरमा। र त्यो रोजगार कस्तो रोजगार दिएको भने बाहिरको तलबभन्दा नेपालमै त्योभन्दा राम्रो तलब नेपालमै दिएर हामीले रोजगारी सिर्जना।
झापा 5लाई सर कसरी हेर्नुहुन्छ तपाईँ? बालेन र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अब दुईटाको भिडन्त छ, कसो छ भने मार्केटमा भोट माग्ने हल्ला कसो छ भने केपी शर्मा ओलीज्यूहरूको अब जलाउनेलाई मत दिने कि बचाउनेलाई, देश जलाउनेलाई कि बचाउनेलाई भनेर भन्दैछ। अब कस्तो भयो भने तपाईँहरूको बहुमतको सरकार भयो भने केपी शर्मा ओलीज्यूहरू खोर जाने भयो, यदि उहाँहरूको सरकार भयो भने तपाईँहरू खोर जाने भयो कि कसो लाग्दैछ?
म चाहिँ हल्लाको पछाडि जान्न होइन। मेरो अर्जुन दृष्टि चाहिँ अहिले सुनसरी 4 नम्बर क्षेत्र जित्ने मात्रै हो। मेरो दायित्व सुनसरी 4 नम्बर क्षेत्रमा रासपालाई जिताउनु मात्रै हो।
त्यही पनि कसो लाग्दैछ झापा 5को बारेमा केही भन्नुहोस् न, कसो लाग्दैछ?
म इन्जिनियर मान्छे, जथाभावी गेस चाहिँ गर्दिनँ।
यो परिणामको वेटिङ गर्नुपर्छ।
जनता जनार्दन हो, जनताले जे डिसिजन गर्छ त्यो जम्मै मान्नै पर्छ।
हजुर सर, अन्तमा केही भन्न चाहनुहुन्छ?
जनतालाई जम्मैलाई हेर्नुभयो, जम्मैले धेरै बाचाहरू गर्यो।
5 वर्ष चाहिँ घन्टीमा भोट दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बनाउन मौका दिनुहोस् र 5 वर्षपछि गरेन भने फेरि तपाईँ परिवर्तन गर्नुहोस्।
तपाईँ जितिसकेपछि भ्रष्टाचार मुक्त समाज हुन्छ, राष्ट्र हुन्छ, व्यतिथि विसङ्गति जुन जति भन्छौँ नि हामी, जुन पारदर्शिताको कुरा गर्छौँ नि, त्यो पारदर्शिताहरू हुन्छ सर कि जस्ट तपाईँहरूले नारा लगाएर फेरि तपाईँहरूको मुहार अगाडि आउने, फेरि पुरानै दल नेताहरू जस्तै भइदिने कि कसो शङ्काहरू छ कि जनतामा?
जनताले शङ्का गर्नुपर्छ, जनताले प्रश्न उठाउनु, जनताले प्रश्न पनि उठाउनुपर्छ, शङ्का पनि गर्नुपर्छ।
बारम्बार ठगिएको छ नि त।
तर त्यसमा चाहिँ मबाट चाहिँ त्यस्तो कतै कुनै पनि काम हुँदैन, त्यसमा निश्चिन्त हुनु।
हस् सर, बेस्ट अफ लक। यदि राम्रो सोच विचार र जनताको हितकारी कामको लागि तपाईँको उम्मेदवारी छ भने तपाईँलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।